तपाईहरु हतियार सहित जानुभएको थियो है?
हतियार सहित गयो, मागेरै हतियार सहित गइसकेपछि तिनी त्यहाँको तिनको नेटवर्क सबै काटिसकेपछि खोज्दै जाँदाखेरि एकजना भेट्यौँ, एकजना मात्रै भेटियो, एकजना भेटिनु भएन। सुचारू उहाँहरू हुनुभएको थिएन। अब त्यो कोठाभन्दा अब लानलाई अरू कोठा लानुपर्छ, त्यो त तपाईँको त्यहाँ सजाउने कोठा मात्रै हो, त्यहाँनिर मास कति पिटेर हुन्छ कि मारेर हुन्छ कि गर्ने मात्रै हो। त्यहाँदेखि गएर फेरि त्यहाँ उनीहरूको सम्झौता हुन्छ, लाइसेन्स लिएर बस्ने क्या सिस्टम। त्यो धन्दा गराउने मान्छेले लाइसेन्सले गभर्मेन्टलाई ट्याक्स तिर्छ, ट्याक्स तिर्ने भावनाले त्यो तपाईँको पुलिससँग सम्पर्क हुन्छ नि, त्यही भएर त्यो पुलिसले सपोर्ट गर्दैन।
ए
मैले भेटाइसकेपछि त उहाँले त सोध्दै सोध्नु भएको थिएन, अब हामी त फसिसक्यौँ दलदल, हामी उम्किनु भन्ने उहाँहरूले आत्मसमर्पण सायद गरिसक्नु भएको थियो,
उहाँहरू त अब हामी यहीँ मर्छौँ भन्ने नै सोच्नु भएको
यहीँ मर्छ भन्ने उहाँलाई भइसकेको थियो। फेरि गयौँ, गइसके त्यही मान्छेलाई ल्याएर कुट्दै ल्याएर पुलिस थानामा बुझायौँ। अनि पुलिस थाना हजुर त्यो मालिक हजुर बोलाइसकेपछि उसले पछि होइन त्यो मान्छे मैले लुकाएको छु निकालिदिन्छु भनेपछि पछि निकालिदियो।
त्यो मालिकलाई, त्यहाँको मालिकलाई।
दुईटी भए, एउटा ल्याइसकेका थियौँ, एकजना गएर त्यसलाई निकाल्दाखेरि एकजना अरू महिला तपाईँको यो पूर्व तपाईँको सल्यानको एकजना रहेछ, त्यो अब ज्यानमारा केसमा पनि जेल बसेर पुरा भएर निक्लेको मान्छेले नै फसायो नि उसलाई, ऊ त्यसलाई पनि उहाँ पक्रेर जेल हालेँ त मैले।
सर, यहाँलाई हाम्रो टप नेपाली टिभीमा स्वागत छ।
हजुरलाई धन्यवाद।
अहिले पछिल्लो समय चाहिँ यो अवकाश पछिका दिनहरू कसरी बिताइराख्नु भएको छ?
अहिले अवकाशका दिनहरू त तपाईँको घरमा छ, परिवारसँग सब परिवारसँग बसेको छु, खुसी नै छु। अनि यो सामाजिक काममा अब केही अब यो हामीलाई देशलाई गर्न सक्यो भने तलका अब केही गाउँ टोललाई सुधार गर्न भनेर सामाजिक काममा लागिरहेको छु यहाँनिर।
स्वास्थ्यको हिसाबले अहिले सन्चै हुनुहुन्छ त्यसो भए?
स्वास्थ्यको हिसाबले भन्नुहुन्छ भने म अस्वस्थ नै हुँ। स्वास्थ्यको हिसाबले भन्नुहुन्छ भने म अहिले ब्लड क्यान्सरको पीडित हुँ होइन, म ब्लड क्यान्सरको दबाई खाइरहेको छु।
ए
म स्वास्थ्यको हिसाबमा उपचार चाहिँ मेरो अब अहिले 9 वर्षदेखि सुरु छ, 9 वर्ष भयो अहिले मेरो उपचार चलिरहेछ।
उपचार चाहिँ गरिराख्नु भएको छ? तपाईँले जो लामो समय गोर्खा रेजिमेन्टमा रहेर चाहिँ एउटा इन्डियन आर्मीको भूमिका निर्वाह गर्नुभयो, कति वर्ष पछाडि चाहिँ तपाईँ अवकाशमा निस्किनुभयो?
म तपाईँको मैले मेरो जोस भर्ती मैले जागिर खाइसकेपछि 18 वर्षपछि मैले तपाईँको अवकाश पाएँ, 18.5 वर्ष भनौँ न, 18 वर्ष 6 महिना जागिर गरेर म अवकाश भएर आएँ घर।
18 वर्ष है।
हजुर हजुर
त्यो 18 वर्षको अवधिमा एउटा फौजीको जिन्दगीमा धेरै आरो अवरोहहरू पार भए होलान् होइन? तीमध्ये पनि तपाईँले म फौजी बनेर चाहिँ सबैभन्दा गर्व गरेको दिन भनेर तपाईँले आज हामी मार्फत सम्झिनु भयो भने, त्यो गोर्खा रेजिमेन्टको अवधिभरको दिनलाई सम्झिनु भयो भने कुन दिनलाई सम्झिनुहुन्छ सर, जुन दिन तपाईँ आफूले फौजी भनेर एकदमै गर्व गर्नुभएको थियो?
हजुर। अब त सबैभन्दा त खुसीको दिन त मैले त्यसलाई त्यो क्षणलाई सम्झिन्छु। मैले आजभन्दा धेरै वर्षको पहिला सन् 1992 जस्तो लाग्छ मलाई तकरिबन, त्यतिखेर तपाईँको यहाँ लाउरे भन्ने जुन शब्द छ त्यो शब्दलाई मैले उहाँका त्यो कामले गर्दा केही मूल्याङ्कन गर्न सकेँ, मतलब इज्जत दिन सकेँ, मतलब पाएँ भन्ने मैले आफूलाई महसुस गर्छु। तपाईँको त्यतिखेर मैले आफूलाई जीवनमा मेरो यो सर्भिसको दौरानमा गरेको काममा त्यो सबभन्दा महत्त्वपूर्ण भनेको म जब बम्बईको मेरो तपाईँको तेस्रा पोस्टिङ, चौथा पोस्टिङ हो, त्यो पोस्टिङको दौरानमा मैले बम्बईबाट मेरो गाउँठाउँका चेलीबेटी भन्नुहोस् न, बेचिएका चेलीबेटीहरूलाई मैले उहाँदेखि उद्धार गरेर उहाँहरूलाई आफ्नो सकुल कुशल मैले उहाँहरूको घरसम्म परिवारसम्म ल्याएर बुझाउन पाएँ। सबभन्दा खुसी कुरा मलाई त्यहाँनिर लागिरहेको छ।
अलिकति यो भित्रका रहस्यहरू कुरा गरौँ सर, एकदमै दुःख लाग्ने कुरा पनि रहेछ होइन?
कुरा गर्दाखेरि सबैभन्दा ठुलो कुरा त हाम्रो एकजना तपाईँ अब मैले चिनेकै साथी हुनुहुन्छ मैचन्ने रोल्पा, अहिले त मसिना गाविस पर्थ्यो, अहिले रुन्टी नै गरी नै पर्छ होला। उहाँको एकजना ठकुरीको छोरा हुनुहुँदो रहेछ। उहाँले अब यही सिलसिलामा अब जाने हो नजानेर होस् एकजना साथी सङ्गत गरेर पछि गरिसकेपछि यहीँ तपाईँको एकजना घोराईको मामा होटल, न्यू मामा होटल भन्ने थियो यहाँ पुरानो बस पार्कमा, त्यही होटलमा एउटा सम्पर्क गरेर यहाँ चेलीबेटीहरूलाई मैले बुझेअनुसार उहाँहरूलाई अब एउटा फसाउने नियत त नहोला, तर बाहिर बुझ्दाखेरि हो कि भन्ने बुझ्छु मैले अहिले। यहाँ आफ्नो एउटा छोरी अनि चेलीलाई यहाँदेखि एउटा घुम्न जाउँ भन्ने अनि एउटा नराम्रो धन्दामा भनेर यहाँबाट लगिसकेपछि त एउटा न उहाँको चरित्र राम्रो त हो भन्न मैले मिल्दैन। यहाँबाट गइसके यहाँदेखि बोर्डर छिराउनु जानुभयो, बोर्डर गइसकेपछि उहाँहरूलाई दिल्ली लान्छु भन्नु, दिल्ली लगिसकेपछि उहाँले बम्बई पुर्याउनु भयो। बम्बई पुरिसके जब उहाँहरू अप्ठ्यारोमा फस्नुभयो, फसिसक्नु भइसक्यो, जब उहाँ फसिसक्नुभयो उहाँलाई बल्ल सचेत जाग्यो। उहाँको कुरा सुन्दा पछि उहाँको ब्याकग्राउन्ड बुझ्दाखेरि अनि अप्ठ्यारो परिसकेपछि उहाँ घर दुईजना चेलीहरू, मैले हाम्रा गाउँमा दुईजना चेलीहरू हो।
दुईजना हो सर चेलीहरू चाहिँ?
अनि तपाईँको यहाँ बुझ्दाखेरि उहाँ जब त उहाँलाई अप्ठ्यारो पऱ्यो, उहाँले अब त्यो चिजमा फसिसके, म अब घर गएर पनि बस्दैन, मलाई उहाँको समाजले छोड्दैन, उहाँको नेपाल सरकारले छोड्दैन भनिसकेपछि उहाँले अब गुहार गुहारको लागि घर आउनुभयो। यहाँदेखि अब समाजले उहाँलाई उ गरिसकेपछि यहाँ भागेर जानुभयो अनि खोज्दै जानुभयो।
एकजना मेरै अब साथी मनबहादुर भन्ने हुनुहुन्छ, उहाँ मैचन्ने लिगाएको लाउरे नै हुनुहुन्छ, उहाँ अहिले स्वर्गवास भइसक्नुभयो।
लाउरे नै हुनुहुन्छ
उहाँलाई चिनियाको नाता गजेको नाताले खोज्दै बम्बई पुग्नुभयो। म पनि त्यही पल्टनमा कार्यरत भएको। अब पछि चिनजानी भयो, भइसकेपछि उहाँ अङ्कुशसँग भेट भइसकेपछि उहाँको सबै कुरा बुझ्दा, उहाँको कुरा सबै बुझ्दा गर्दाखेरि यस्तो यस्तो हिसाबले यहाँ ल्यायौँ। ल्याइसकेपछि उहाँको व्याकरण जे उहाँले भनेअनुसार गइसकेपछि त्यो एउटा शनिबार सन्डे आइतबारको दिन थियो। त्यो अब उहाँ त्यो भनेर उहाँदेखि पल्टनदेखि भागिसक्नुभयो, उहाँ पनि बस्नु भएन, लगेर जानुभएको थियो।
जसले चाहिँ त्यो चेलीहरू लगेर जानुभएको थियो।
उहाँ पनि पल्टनमा हामीसँग कन्ट्याक्ट गर्नुभयो, गइसकेपछि उहाँ पनि भाग्नुभयो। अब त्यहाँ पनि अब उहाँ पल्टनमा भएको नेपालीमा हुन्छन्, उहाँहरूलाई अब त्यो नराम्रो हुन्छ भनेर उहाँ भागिसक्नुभयो। भागिसकेपछि अब एउटा अभियान जस्तो पनि भयो, हाम्रो एउटा मनबारजीसँग सल्लाह गऱ्यौँ, अब यस्तो यस्तो गर्नु पऱ्यो, भेटिन्छ भने खोजौँ न त भन्ने कुरा भयो।
त्यत्रोको मुम्बईमा चाहिँ कुन कोठीमा कुन घरमा हुनुहुन्छ भन्ने कुरा एकदम असम्भव थियो है।
यो असम्भवको कुरा हो, उहाँको किस्मतको कुरा पनि भयो। उहाँहरू बिक्री भइसक्नु भएको हुन्छ। उहाँको सिस्टममा एउटा के रहेछ भने बिक्री भइसकेपछि डाइरेक्ट त्यो धन्दामा नलगाउँदो रहेछ क्या, जो हुन्छ नि त्यो एउटा त्यो अब अनधिकार नलाग्दो रहेछ, केही समय कजाउने कजाउने सिकाउने जस्तो एउटा हुँदो रहेछ।
अनधिकृत
त्यहाँ तपाईँको धेरैजना राख्दो रहेछ। त्यस्तै त्यस्तैमा जाँदाखेरि एउटा हामी छलफल गऱ्यौँ, पल्टनमा कुरा गरिसकेपछि हाम्रो मनबाजीसँग कुरा भयो। उहाँले होइन मैले भ्याउँदिनँ, म एनटिएको ड्राइभर हो, म सधैँ यस्तो गर्नुपर्छ, तपाईँहरू अलिकति फुर्सद भएको मान्छेले गर्नुहोस् न भन्ने कुरा गर्नुभयो। हामी यस्तै हामीहरूको आइतबारको दिन छुट्टी हुन्छ, 4-5 जना यस्तै अब साथीभाइ छुवाएर निक्लेर अब त्यही इलाका खोज्दै हिँड्दा जाँदाखेरि एकजना मैले एकजना चिनेको भन्ने हुनुहुन्छ, बिहा भएको छ, उहाँलाई चिन्थेँ मैले। खोज्दै जाँदाखेरि उहाँले नुहाएर छतमा कपाल झार्दै हुनुहुन्थ्यो मुम्बईमा।
मुम्बईमा
अनि त चिनिसकेपछि घर नम्बर सबै हेऱ्यौँ, घर चिन्यौँ, ठाउँ चिन्यौँ। आखिर हामी बम्बईमा हामी अब त्यही 3-4 वर्ष बसिसकेका थियौँ, अब सबै थाहा हुनाले हेऱ्यौँ। त्यसपछि अब एक्लै गर्ने क्षमता त हुँदैन थिएन, एक्लै गर्ने त अब त्यतिखेर हामी 5 जना थियौँ, तर 5 जनाले सकेनौँ, हामी सक्ने कुरा हिम्मत पनि भएन।
थिएन। तपाईँहरू कतिजना हुनुहुन्थ्यो सर त्यति बेला?
उनीहरू अब त्यो इलाका उनीहरूकै हुन्छ, उनीहरू गुन्डाहरूको इलाका हुन्छ, त्यो हामी सक्ने क्षमतै हुँदैन।
गुन्डाहरूको इलाका हुन्छ।
नभएपछि हामी पल्टन फर्क्यौँ। पल्टन फर्किसकेपछि हाम्रो कम्पनी कमान्डर साहब हुनुहुन्थ्यो मेजर साहब, उहाँलाई मैले रिपोर्ट गरेँ, यस्तो यस्तो हाम्रो गाउँको चेली यस्तो यस्तो भएर आछन्, यस्तो यस्तो ठाउँमा बिग्रेका छन्, गाउँमा एकजना मान्छे आउनु भएको थियो खोज्न, मैले देखेँ चिनेँ, त्यहाँलाई पुगाउनलाई सहयोग गरिदिनु पऱ्यो भने। भनेपछि उहाँले अरू माथि उहाँले मैले आफ्नो रिक्समा गर्छु, यो पुरा माथि पुर्याउन हुँदैन, अब तपाईँहरूको अब जतिजना फौज गरेर एउटा लगेर एउटा हतियार लगेर खुकुरी आफ्नो एउटा त्यहाँ दुईवटा हतियार लगेर जाऊ अनि अट्याक गरेर अट्याक गर, गरिसकेपछि निकालेर ल्याऊ, सक्छौ भने निकालेर ल्याऊ भन्नुभयो, आदेश दिनुभयो।
ए उहाँ चाहिँ आदेश दिनुभयो,
हामीले बाहिर निक्ल्यौँ, हामी 16 जना थियौँ, हजुर, दुईवटा हतियार थियो, सबै नेपाली नै, हामी अब पल्टनै नेपाली थियो, हामी सबै नेपाली निक्ल्यौँ।
16 जना निस्किनु भयो। सबै नेपाली टिम नै थियो त्यो?
अनि 3टा ट्याक्सी रिजर्भ गऱ्यौँ अनि हतियारसितै गयौँ। गइसकेपछि पहिला घर घेरा हालियो। अब त्यो घर घेरा त्यत्रो 16 जना जाँदा पनि उनीहरूले प्रतिकार गरे। हेर्नुहोस्, प्रतिकार गरिसकेपछि हामी मान्छेहरू मान्छेहरूले प्रतिकार गरिसकेपछि त्यहाँको अब लडाइँ भयो।
त्यो कोठीका मालिकहरूले
लडाइँपछि त्यहाँबाट तिनको फोन लाइन काटिए, तिनी सबै काटफेट गरिसकेपछि हतियारसितै गयो हामी, मागेरै हतियार सबै गइसकेपछि तिनी त्यहाँको तिनको नेटवर्क सबै काटिसकेपछि खोज्दै जाँदाखेरि एकजना भेट्यौँ, एकजना मात्रै भेटियो, एकजना भेटिनु भएन।
तपाईँहरू हतियारसहित जानुभएको थियो है
हामी तपाईँको चाहिँ भेट्यौँ, अब भेटेनौँ फेरि। अनि एकजना ल्याएर पल्टन आइयो, आइसके फेरि रिपोर्ट भयो, अनि फेरि गयौँ। गइसके त्यही मान्छेलाई ल्याएर कुट्दै ल्याएर पुलिस थानामा बुझायौँ। अनि पुलिस थाना हजुर त्यो मालिकहरू हजुर बोलाइसकेपछि उसले पछि होइन त्यो मान्छे मैले लुकाएको छु निकालिदिन्छु भनेपछि पछि निकालिदियो।
त्यो मालिकलाई, त्यहाँको मालिकलाई।
पछि निकालेर ल्याउँदै दुईटी भए, एउटा ल्याइसकेका थियौँ, एकजना गएर त्यसलाई निकाल्दाखेरि एकजना अरू महिला तपाईँको यो पूर्व तपाईँको यो त कता हुनुहुन्छ, उहाँको राई हुनुहुन्थ्यो, म उहाँसम्म उहाँ पनि निक्लिनु भयो त्यही साथमा, उदयपुरको हुनुहुन्थ्यो। उहाँसँग दुईटी ल्याएर पल्टनमा आयौँ। पल्टनमा आइसकेपछि मेरो छुट्टी स्वीकृत भएको थिएन। पल्टनमा ल्याइसकेपछि मैले कोठा ल्याएर म अब उनीहरूलाई कोठा ल्याएर पल्टनले रासन पल्टनदेखि मेसदेखि खाना पुर्याउने, अनि 3जनालाई मैले कोठामा राखेर अब त्यो बदनबस कम्पनीले गरेको थियो उहीँ राखेर मैले त्यसपछि पल्टनले मलाई 15 दिनपछि छुट्टी स्वीकृत गरिदियो। अनि उहाँहरूलाई यो घर पुर्याउने जिम्मासहित मैले उहाँदेखि पल्टन
त्यति बेलामा उहाँहरूलाई त्यो कोठीबाट उद्धार गर्दाखेरि तपाईँहरूको ज्यान जान सक्ने सम्भावना पनि थियो।
ठुलो सम्भावना थियो। हामीले त त्यतिखेर तपाईँको हामी ड्रेसमा थियौँ, आफ्नो पहिला आर्मीको ड्रेस लगाएर गएको हुँदाखेरि नै सक्सेस भयो तपाईँको। हामी त्यसपछि दोस्रो चान्स जाँदाखेरि पनि तपाईँको पुलिस उनीहरूको त फेरि पहिला पुलिससँग मिल्नु हुन्छ त्यहाँ होइन, त्यहाँको बम्बे पुलिससँग मिल्नु मात्रै, बम्बे पुलिसले पनि दिइरहेको थिएन। पछि तपाईँको त्यसलाई ल्याएर तपाईँको उसमा उहाँको इन्सपेक्टर हुन्छ अब पुलिसमै, त्यहाँ ल्याएर त्यहाँ आइसकेपछि बल्ल उनीहरू काबुमा आयो।
सुरुमा चाहिँ तपाईँहरू त्यो कोठीमा प्रवेश गर्दा हतियारसहित हतियार पड्काउँदै त्यो कोठीमा प्रवेश गर्नुभयो, त्यो मालिकहरूसँग भेट्नुभयो, त्यो गुन्डाहरूसँग होइन। त्यसपछि तपाईँहरूले नेपाली चेलीहरूलाई पाउँदाखेरि चाहिँ मनमा कस्तो कुराहरू खेल्दो रहेछ सर?
मनमा तपाईँको उहाँ चेलीहरूको त्यहाँको हालत हेर्दा, त्यहाँको सिचुएसन हेर्दा धेरै पीडा हुन्छ हेर्नुहोस्। त्यहाँको त्यो तपाईँको त्यहाँ लगेर आफ्नो चेलीबेटी बेच्ने, त्यहाँको त्यसो दलाली गर्ने, त्यहाँ पुर्याउनेहरूलाई त नेपाल सरकारले कडाभन्दा कडा कानुन बनाउनु पर्ने हो क्या, आजीवन कानुन बनाउनु पर्ने हो। हुनसक्छ भने त फाँसी दिँदा पनि राम्रो, किन चेलीबेटी लगेर अर्काको चेलीबेटीलाई त्यहाँ बेचिदिनु, अनि त्यसको त्यहाँको पीडा हेर्नुहोस्। बेच्ने कुरा पनि त दुई चार पैसा उसले कमाउनुको लागि उसको जीवनभरको पीडा हेर्नुहोस्। तपाईँको आजभोलि तपाईँको यौन समस्याहरू कस्ता छन्, तपाईँको एड्स लाग्यो मान्छे बाँच्दैन, अरू लाग्यो बाँच्दैन, उसको इज्जतको खेला कुरा भयो, तपाईँको गएर बिजोक हुन्छ त्यहाँ, यस्तो पीडा हुन्छ, तपाईँहरू मान्छे रुँदै फर्किने पीडा पनि हुन्छ त्यहाँ।
सुरुमा उहाँहरूले तपाईँहरूलाई देख्ने बित्तिकै के भन्नुभयो? उहाँहरूले नेपाली भनेर चिन्नुभयो?
मैले एकजनाले चिनिसकेको थिएँ, मैले उहाँ चिने हुनाले उहाँ त मैले भेटाइसकेपछि त उहाँले त सोध्दै सोध्नु भएको थिएन, हामी त फसिसक्यौँ दलदल, हामी उम्किनु भन्ने उहाँहरूले आत्मसमर्पण सायद गरिसक्नु भएको थियो,
उहाँहरू त अब हामी यहीँ मर्छौँ भन्ने नै सोच्नु भएको
यहीँ मर्छ भन्ने उहाँलाई भइसकेको थियो, आत्मसमर्पण उहाँले गरिसक्नु भएको थियो। उहाँलाई अब सुचारू सायद गर्ने, अब सायद गर्थ्यो, अब दुई एक सायद गरी पनि सकेको थियो, एक दिन गऱ्यो होला, तर सुचारू उहाँहरू हुनुभएको थिएन। अब त्यो कोठाभन्दा अब लानलाई अरू कोठा लानुपर्छ, त्यो त तपाईँको त्यहाँ सजाउने कोठा मात्रै हो, त्यहाँनिर मास कति पिटेर हुन्छ कि मारेर हुन्छ कि गर्ने मात्रै हो। त्यहाँदेखि गएर फेरि त्यहाँ उनीहरूको सम्झौता हुन्छ, कोठी हुन्छ, त्यो कोठामा लगेर पनि सदस्य हुन्छ।
थियो। त्यति बेलामा यो नेपाली समाजमा चाहिँ चेलीबेटी बेचबिखनको समस्या निकै जर्जर समस्या थियो होइन सर? त्यति बेलामा
त्यतिखेर तपाईँको चेलीबेटी बेच्ने भन्ने एउटा पेसा जस्तो गरेको थियो तपाईँको मान्छेहरू यहाँहरू अर्काको चेलीबेटी फकाइ, त्यतिखेर सोझो जमाना थियो, यहाँ फकाइ फुकाएर इन्डिया छिराइदियो, इन्डियादेखि इन्डिया छिराएर त सकिहाल्यो नि। अब नेपाली त्यो सोझा लाड बोल्न नजान्ने अनपढ जस्ता मान्छेले जे भन्दा पनि जसो भन्दा एक त भारतको समस्या हुने भयो, अनि यहाँ छिराइसक्यो आनन्दसँग लग्यो, दिल्ली लग्यो, अनि दिल्लीदेखि अब कन्ट्याक्ट गर्यो, अब कहाँ कहाँ बेचिदिनु पर्ने, कसरी बेच्नुपर्ने हो, त्यसरी बेच्थे, त्यहाँबाट गर्थे। जस्तो थियो नि सल्यानको एकजना रहेछ त्यो, अब ज्यानमारा केसमा पनि जेल बसेर पुरा भएर निक्लेको मान्छेले नै फसायो नि उसलाई, ऊ त्यसलाई पनि उहाँ पक्रेर जेल हालेँ त मैले,
त्यो जसले चाहिँ नेपालबाट लगेर गयो मुख्य अभियुक्त, उसले चाहिँ जेलमा राख्नुभयो।
सँग लगेर गएको थियो, समातेर परेर कहाँ बुझायौँ, जेल त हाल्यौँ त उसलाई उहाँ बुझाइदियौँ।
त्यति बेलामा सञ्चार माध्यमहरूको त्यति पहुँच थिएन, नत्र भने यो केस चाहिँ यो तपाईँहरूले जुन उद्धार गर्नुभयो यो अन्तर्राष्ट्रियकरण बन्थ्यो होला, तपाईँ हिरो बन्नुहुन्थ्यो होला त्यति बेला।
त्यतिखेर अब भन्नाले पनि अब मान्छेको आफ्नो काम गराइले मेरो अब तपाईँको कसैलाई सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ भन्ने कुरा मेरो भावना मेरो त सधैँ नै रहन्थ्यो, सबैले यो सहयोग गर्नुपर्छ भन्ने भावना भयो। एकजना मैले दुईजना चेली निकाल्दा एकजना चेली निकालेर ल्याएँ, उहाँ चेली उहाँदेखि ऊ त्यो चेलीलाई निकालेर यहाँसम्म ल्याएँ, यहाँसम्म ल्याएर म आफैले अब मेरै आफ्नो पहलमा उहाँलाई आफ्नो घरसम्म पुर्याइदिएँ। उहाँको अहिले घर परिवार सुशान्तिसँग बितिया छ।
सर त्यति बेलामा तपाईँले त्यो पल्टनमा ल्याइसकेपछि उहाँहरूलाई धेरै दिनसम्म त्यहीँ खुवाए बसाए भन्नुभयो, त्यो गोर्खा रेजिमेन्टको खर्च थियो कि तपाईँको व्यक्तिगत?
त्यो तपाईँको त्यो मैले पल्टनमा अब रिपोर्ट गरिसकेपछि त्यो युनिटले आफै के गरिदियो भन्नुहुन्छ भने युनिटको खर्चमा तपाईँको अब युनिटकै आफ्नो फ्यामिली क्वार्टर हुन्छ, अब फ्यामिली क्वार्टर खाली थियो, एकजना कोठा खाली थियो, त्यो कोठामा लगेर उहाँलाई राखिदियो। अब उहाँको सबै चिज खाना पकाउने सिस्टम केही पनि थिएन होइन, उहाँहरू त बस्ने, म पनि जान पाउँदैन त्यो कोठामा त होइन, म अब किन म फ्यामिलीवाला होइन होइन, उहाँहरूले अब एउटा कम्पनीले म्यानेजमेन्ट गरेर राखिदिएको मात्रै हो। अनि मैले ड्युटी भनेको तल मेसमा खाना पाक्थ्यो, ब्रेकफास्ट अनि जो जो त्यहाँभित्र पाक्छ त्यो चिज पुर्याइदिन, म नभए म मेरो ड्युटी भए पनि एकजना अरू साथीले पुर्याइदिने। अनि पल्टन चाहिँ त्यो सबै म्यानेजमेन्ट पल्टनले गरेको थियो।
त्यति बेलामा त्यो गोर्खा रेजिमेन्टको सिङ्गो टिमले तपाईँहरूको साथ दियो जुन घटनाको चाहिँ।
हाम्रो अब आफ्नो गोर्खाली त दिने नै भयो, त्यहाँको अफसरहरू जेस अफसर सबै त्यहाँले सहयोग दियो।
त्यसपछिका दिनहरू तपाईँलाई त्यही ठाउँमा रहेर त्यही कार्यक्षेत्रमा रहेर काम गर्नलाई कतिको असुरक्षित महसुस गर्नुभयो त्यो ठाउँमा चाहिँ?
त्यो ठाउँमा म तपाईँको म त्यहाँ बस्दासम्म मैले मेरो हाम्रो पल्टनको ड्युरेसन 4 वर्ष थियो, त्यहाँ मैले 2 वर्ष पुग्दाको ड्युरेसनमा त्यो काम गरेँ हुँ। मैले त्यसपछि त्यो गरिसकेपछि म त्यो ड्युरेसनपछि म बाहिर घुम्ने, त्यसपछि त्यो बाहिर बजारतिर जाने नै कामै नै गरेन मैले।
निकै असुरक्षित थियो।
असुविधा थियो, म आफ्नो छुट्टी आउँथेँ, त्यो ट्रेनबाट आयो, गयो ट्रेनदेखि हाजिर भयो। त्यसै म आफ्नो किन असुविधा त्यो त्यहाँका दलालहरू छन्, मान्छेले एक न एक त चिनिहाल्छ नि त्यहाँ त, तपाईँ चिनिहाल्छ। त्यसमा म त्यो असुविधा भाव महसुस गरेर म बाहिर गएन, गए पनि म तपाईँको आफ्नो कन्टोनमेन्ट एरियाभित्रै बस्ने हिसाबले बस्थेँ।
यो घटनाले पनि तपाईँ यति राम्रो काम गर्नुभयो कि 18 वर्ष बितेको थाहा पाउनु भएन होला मलाई जहाँसम्म लाग्छ।
म त लाग्नु एउटा हाम्रो पल्टनमा पनि के हुन्छ भन्नुहुन्छ भने आफ्नो गरेको काम आफ्नो गरेको उसले नै मूल्याङ्कन हुन्छ। मान्छे हामीहरूको 18 वर्ष 6 महिना मैले जो नोकरी गरेँ, मैले मेरै युनिटभित्र रहेर कोही बाहिर हुन्छ त्यहाँ सिस्टममा पोस्टिङ जाने सिस्टम हुन्छ, त्यो सिस्टम पनिलाई पनि मैले मतलब युनिटले त्यो सोचेन मलाई, मेरो यो सिपाही मेरो जवान मेरो यो युनिटको लागि काबुले छ भनेर मलाई 18 वर्ष छ भने त्यो युनिटमा राखेर सर्भिस।
अहिले हामीले पनि तपाईँलाई खोज्दै खोज्दै आयो, यो घटना धेरै पहिले सुनेको होइन, तर यस्तो उदाहरणीय काम जसले चाहिँ समाजलाई यति धेरै योगदान पुर्याउनु भएको छ, ती तिनजनाको जिन्दगी चाहिँ बचाइदिनु भएको छ, उहाँहरूको खुसी फर्काइदिनु भएको छ। तपाईँ साँच्चैकै भन्ने हो भने एउटा सिपाही मध्येको पनि हिरो तपाईँ, हामी त्यसरी बुझ्छौँ होइन। अहिले पछिल्लो समय कहिलेकाहीँ ती व्यक्तिहरूसँग भेटघाट हुन्छ सर जसलाई तपाईँ उद्धार गर्नुभयो भने तपाईँले के बुझ्नु भएको छ उहाँहरूको घर परिवार?
खुसीसँग बितिरहेछ।
उहाँसँग म भेटघाट हुन्छु। उहाँसँग अब उहाँको श्रीमानहरूसँग एकजना मैचान्नेको हुनुहुन्छ, उहाँसँग परिवारसँग अब लोक उहाँको श्रीमानसँग चिनजानी त छैन, उहाँ विदेश बस्नुहुन्छ अरे आउनुहुन्छ भन्ने सुन्छु। उहाँ बहिनीसँग चाहिँ उहाँ बजार आएको बेला भेटघाट हुन्छ, उहाँ सुख दुःख कुरा गर्छ। उहाँको 3टा नानी छ, 2टा नानी छन्, एउटा बाबु छ, उहाँ राम्रो छ। मैले उहाँहरू देखेर म खुसी गौरव गर्छु आफूलाई। उहाँहरूलाई देखेर त्यति खुसी हुन्छ, उहाँको 3टा नानी छन्। मैले त्यति नगरिदिएको भए त उहाँहरू उहीँ बस्नुहुन्थ्यो, उहीँ कुहिनुहुन्थ्यो, उहीँ मर्नुहुन्थ्यो। अनि एकजना अर्को बहिनी हुने, उहाँको पनि पछि विवाह भयो, हाम्रो शिक्षक हुनुहुन्छ, उहाँले नचिन म चिन्छु उहाँलाई। उहाँ शिक्षक बिहा गर्नुभयो, उहाँसँग एउटा बाबु जन्मिया छ, बाबुले पनि अहिले सायद बिहा गरिसक्यो होला। अनि उहाँ चाहिँ अब पछि आज 2-2.5 वर्ष कति भयो उहाँ स्तन क्यान्सर भएर बित्नुभयो अरे भन्ने सुन्छु। तर बित्नुभन्दा पहिला भेटघाट हुन्थ्यो, हामी भेटघाट हुन्थ्यो, सुख दुःख कुरा हुन्थ्यो, भेटघाट हुन्थ्यो। एकजना पूर्वको नानीसँग पछिसम्म फोटो तपाईँको ल 5-6 वर्षसम्म उनको 3टा बच्चा हुँदासम्म चिठी आवजात हुन्थ्यो, यस्तै छ बसेको छु, बिहा गरेँ, नानी बाबु छन् भन्ने कुरा हुन्थ्यो।
कहिलेकाहीँ तपाईँहरू फौज त्यो गोर्खा रेजिमेन्टभित्र पनि त्यो 13 जना जसले चाहिँ 16 जना भन्नुभयो होइन, 16 जना जसले त्यहाँ उद्धार गर्न जानुभयो, तपाईँहरूको बिचमा पनि कुराकानी हुन्थ्यो सर हामी यति राम्रो काम गरियो भनेर?
हामीले यस्तो गऱ्यौँ, फल्नाले यति उद्धार गऱ्यौँ, यस्तो भयौँ भन्ने कुरा हुन्थ्यो। त्यति त्यो गर्नेमा त म यतातिरको राप्ती अञ्चलको मै मात्रै थिएँ, अरू सबै हाम्रो पूर्वतिरको हुनुहुन्थ्यो। कोही स्याङ्जाका हुनुहुन्छ साथीहरू, कोही कताका साथीहरू हुनुहुन्थ्यो। अब सिनियर भनेको एकजना हलदारजी हुनुहुन्थ्यो, उहाँ प्युठानको हुनुहुन्थ्यो। अब उहाँको नाम मैले बिर्सेँ अहिले, उहाँ पुरानै हुनुहुन्थ्यो, उहाँको कमान्डमा गएको हौँ हामीहरू, हामी त सिपाही नै थियौँ। अब
त्यति बेलामा म थोरै अझै त्यो घटनातिर फर्किन चाहेँ। यदि त्यहाँ चाहिँ घटना घटिहाल्यो भने या अप्रिय कुनै घटिहाल्यो भने ज्यान बलिदान गर्नुपर्छ भन्ने उद्देश्यले नि पुग्नु भएको
हामीहरू अब त्यहाँ परिसक्यो भने त ज्यान बलिदान गर्नुपर्छ, अब त्यो भोग्ने नै हो, त्यहाँ के पर्छ त्यो तर्ने भनेर गएको हो। हामी त युनिटमा गएर अब रिपोर्ट गरेर सिनियरिटी बाई प्रोसेस गरेर गएको, त्यो त हामी त्यहाँ घटना भयो भने त्यो युनिटले पनि त्यसमा कारवाही गर्थ्यो त।
ए यदि बाइचान्स त्यो घटनामा चाहिँ असफल भइदिएको भए
असुविधा भयो त युनिटले आफू कारवाही गर्थ्यो, किन हामीले रिपोर्ट गरिसकेका थियौँ नि त्यहाँनिर। हामीले त उसले यतिजना ग्रुप जा भनेर ऊ त हतियार सहित पठाएको नि युनिटले।
तपाईँले निकै दुःख लाग्ने कुरा पनि गर्नुभयो, हामीले उद्धार गर्न खोज्दाखेरि त्यहाँको स्थानीय प्रहरीले पनि साथ दिएन भन्नुभयो है, सबै मिलोमतो नै हुँदो रहेछ।
हजुर, उहाँको तपाईँहरूको उहाँको यो जुन यो धन्दा गर्ने, जो नराम्रो धन्दा गर्नेसँग पुलिससँग मिलोमतो सबै चाहिँ क्या, त्यहाँको मिलोमतो हुँदो रहेछ, त्यहाँको कन्ट्याक्ट हुँदो रहेछ। त्यहाँको फेरि यस्तो सिस्टम, त्यहाँ लाइसेन्स लिएर बस्ने क्या सिस्टम, त्यो धन्दा गराउने मान्छेले लाइसेन्सले गभर्मेन्टलाई ट्याक्स तिर्छ, ट्याक्स तिर्ने भावनाले त्यो तपाईँको पुलिससँग सम्पर्क हुन्छ नि, त्यही भएर त्यो पुलिसले सपोर्ट गर्दैन।
ए
त्यो त हामी एउटा आर्मी गएको हुनाले आर्मीको नाताले उसले सहयोग गरे मात्र, न त कन्ट्याक्ट गरेर सहयोगै गर्दैन, तपाईँ सम्भवै थिएन।
सम्भवै थिएन।
हामी तब जबरजस्ती त्यसलाई लगेर जब तपाईँको उनीहरूको थानामा इन्सपेक्टरसँग भेटिसक्यो त्यो काम गरे। त्यति गरिसकेपछि पुलिस पठाएर त्यो व्यक्तिलाई खोजेर ल्याएर पछि तपाईँको जेल हाल्यो।
आज हामीले तपाईँसँग कुराकानी गर्न पायौँ, यो ऐतिहासिक दिन हो, हामी खुसी छौँ किनभने तपाईँ जस्तो फौजी जीवनको एउटा भोगाइ त्यो पनि एकदमै सराहनीय, सल्युट गर्न लायकको, इतिहासले सल्युट गर्न लायकको होइन। फौजीहरू जो अहिले नयाँ पुस्ताका छन् तिनीहरूले पनि गर्व गर्न लायकको, म नेपाली गोर्खाली फौज भनेर होइन आफूलाई गर्व ठान्ने खालको जुन काम तपाईँहरूको टिमले गर्यो, एकदमै हामी खुसी छौँ। हामी तपाईँहरूलाई एकदमै धन्यवाद पनि भन्छौँ। अहिले धेरै समय वर्ष पछाडि भए पनि हामी आभारी छौँ होइन। आफ्नो गाउँघरका चेलीहरूको जिन्दगीमा भगवान् बनेर फर्किनुभयो र यति ठुलो काम गर्नुभयो। तपाईँ जस्तो फौजी जो इमान्दार, जो बहादुर, जसले यति धेरै ठुलो काम गर्नुभयो, तपाईँबाट चाहिँ अहिले पछिल्लो पुस्ताका फौजीहरूलाई, सिपाहीहरूलाई केही त्यस्तो सुझाव हुनसक्छ सर, महत्त्वपूर्ण सुझाव?
अब जो नयाँ अहिले जो जेनेरेसनका फौजीहरू भर्ती भएका छन्, केटाहरू गएका छन्, अब आफ्नो अब नामको साथसाथ पैसाको पनि उहाँहरूले जुवा गर्नुभएको छ। त्यो लागिसकेपछि अब एउटा जागिर गर्ने दौरानमा आफूले त्यहाँ देखेका कुरा, जस्तो इन्डिया भने त एउटा देश, अर्का देश हो नि, हामी नेपालभन्दा पनि अर्को देश नै हो। उहाँ गएर जागिर खाने दौरानमा उहाँ परेका अप्ठ्यारो परेका, चाहे त्यो देशका नागरिक होस्, चाहे हामी नेपाली नागरिक होस्, भएका चिजलाई आफ्नो गर्न सक्ने, यसमा आफ्नो उद्धार गर्न सक्ने मान्छेलाई, सहयोग गर्न सक्ने मान्छेलाई एउटा मानवीय नाताले भए पनि एउटा उद्धार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, एउटा सहयोग गर्नुपर्छ भन्ने भावना, एउटा आर्मी एउटा सेवा गर्ने मान्छेले त्यो भावना, मैले जसलाई सेवा गर्नुपर्छ, मैले गर्दा मैले एउटा सहयोग गर्दा यसको सब परिवारै बनिजान्छ, देशै बनिजान्छ भन्ने एउटा सोचाइहरू लिएर आफूले अघि बढ्यो भने सबैलाई पनि सहयोग गर्ने एउटा देश बनाउन सकिन्छ भन्ने मेरो आफ्नो सोचाइ हो। नयाँ जेनेरेसनलाई मेरो सजेसन हो।
तपाईँलाई समय दिनुभएकोमा एकदमै धन्यवाद सर।
हजुर, तपाईँहरूको यो टप नेपाल होइन सर, टप नेपाल यो तपाईँको मिडियालाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु। तपाईँ कमसेकम मलाई दुई चार कुरा पनि राख्न दिनुभयो। अब फर्काएको चेलीहरूलाई पनि मैले के उद्धार गरेको कुरा राख्न दिनुभयो, यसको लागि म तपाईँहरूलाई पनि धेरै नै धेरै धन्यवाद दिन चाहन्छु।